खरसाङकी वरिष्ठ साहित्यकार, गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष, समाजसेवी साथै साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य आशा मुखिया लामालाई दक्षिण साहित्य सम्मेलनबाट नेपाली साहित्य सम्मानद्वारा सम्मानित गरिएको छ। आज दक्षिण सिक्किम साहित्य सम्मेलनको 30औं स्थापना दिवस कार्यक्रममा विभिन्न साहित्यकारहरूसितै उनलाई पनि सम्मानित गरिएको छ। उक्त कार्यक्रम दक्षिण सिक्किम साहित्य सम्मेलनको पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार डाक्टर नयन राईको अध्यक्षता र वरिष्ठ साहित्यकार एवं शिक्षाविद धन निर्दोष सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सम्मेलनका महासचिव सुरेश सुब्बा वियोगीको सञ्चालनमा सम्पन्न कार्यक्रममा उनीसितै असमका वरिष्ठ साहित्यकार केबी नेपाली, सोरेङ पश्चिम सिक्किमका प्रकाश भट्टराई, देन्ताम पश्चिमकी रिङ्की लमु लेप्चा, मणिपुरका राहुल बिगुको र सुम्बुकका किशोर गौतमलाई पनि नेपाली साहित्य सम्मानद्वारा सम्मानित गरिएको छ। यस अवसरमा सम्मानित व्यक्तित्व आशा मुखिया लामाले यो सम्मानको लागि दक्षिण सिक्किम साहित्य सम्मेलनप्रति आभार प्रकट गरेकी छन्।
रिकी लमु लेप्चा जो देन्तामबाट हुनुहुन्छ, उहाँलाई पनि हामी पदार्पण गर्नेछौँ।
चौरता सी आचार्य भानुपथ, हुलाक खरसाङ, पिनकोड 734203, जिल्ला दार्जिलिङ। सम्पादन चन्द्रिका, सांस्कृतिक विशेष अङ्क आदि। प्रकाशित कृतिहरू रहर अक्षर विविध रचना सङ्ग्रहालय 2019, गार्जन चिन्तन सङ्ग्रह 2020, चिसो मरुभूमितिर यात्रा संस्मरण 2023। पुरस्कार सम्मान प्रतिमान सिंह लामा शालिग निर्माण परिचय पठन गर्न लागिरहेको छु। श्रीमान सावित्री महाकाव्य 1992, बटुल वाचन साधारण ज्ञान 1998, हरिश्चन्द्र महाकाव्य 2008, नेपाली सभ्यताको परिचय खोज 2008, नेपाली लोक।
चिन्तक नियत्रकार सम्पादिका पनि हुनुहुन्छ, उहाँलाई हामी यो सल ओढाएर सम्मान जनाउनेछौँ। र मुख्य अतिथिको बाहुलीबाट उहाँलाई हामी सम्मान पत्र प्रदान गर्नेछौँ। यस पछाडि हाम्रा वरिष्ठ साहित्यकार, काव्यकार, कवि, उपन्यासकार, परिप्रकाशनका अध्यक्ष सम्पादक प्रकाश भट्टराई सरलाई पनि हामी सल ओढाएर सम्मान जनाउनेछौँ आजको सभा अध्यक्षको बाहुलीबाट। त्यस पछाडि आजको मुख्य अतिथिको बाहुलीबाट उहाँलाई सम्मान पत्र प्रदान गर्नेछौँ। श्रीमान प्रकाश भट्टराई सोरेङ, हामी जोरदार तालीको साथमा उहाँलाई सम्मान।
यहाँहरूले मलाई हाम्रा विज्ञहरूभन्दा अगाडि निमन्त्रणा गरेर बोल्ने मौका दिनुभएकोमा म आयोजक समितिलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजो मात्र आएको अनि आज अलिकति फेरि कार्य व्यस्तता, भोलि बिहानैदेखि फेरि रेडियोको कार्य व्यस्तताले गर्दा समयमै फिर्नुपर्ने हुनाले उहाँहरूले मलाई यो जुन समय दिनुभयो यसको निम्ति म प्राज्ञ महानुभावबाट क्षमा पनि चाहन्छु अघिबाटै बोल्न पाएकोमा। र दक्षिण सिक्किम साहित्य सम्मेलनसित आफ्ना अक्षरहरूले 2-4 वर्ष अगाडिदेखि सम्बन्धमा आएको र समितिका श्रीमान दलमान डी गुरुङ, पेम नर्बु शेर्पा, शर्मान सुब्बा या वियोगी सहयोगी सरहरूसित साक्षात् परिचय नभए तापनि अक्षरहरूमा परिचय अघिबाटै भइसकेको थियो र यहाँहरूलाई हामी पढ्ने गर्छौँ, पुस्तक मार्फत हामी परिचय साट्ने गर्छौँ। र आजको यो समारोहमा यहाँहरूले यो नेपाली साहित्य सम्मानको निम्ति आफूलाई योग्य ठानेर चयन समितिले चयन गर्नुभएकोमा दक्षिण सिक्किम साहित्य सम्मान लगायत संलग्न सम्मेलनका सम्पूर्ण कार्यकारिणी समिति लगायत नाम्चीका सम्पूर्ण साहित्य मनहरू अनि परिवारहरू अनि समाजसेवी सबैलाई म खरसाङको पक्षबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो साहित्य यात्रा आज 30 वर्षको छ भने भोलि गएर स्वर्ण दिवस मनाउँदै, हिरक मनाउँदै प्लेटिनमतिर पनि अघि बढोस् भन्ने मेरो हार्दिक शुभेच्छा छ। किनभने आजको परिवेशमा हामीले हामीलाई नै हेर्न पर्यौँ भने के दार्जिलिङमा, के सिक्किममा, के आसाममा, के भाग्सु देहरादुनमा हामी कता कता धुमिलतिर पो अघि बढ्दैछौँ कि भन्ने एउटा आशंका हामीभित्र कता कता उत्पन्न हुन थाल्छ र हाम्रो यो अस्तित्व, हामी छौँ अनि जन्म जन्मान्तर जबसम्म टिस्टा र रङ्गित रहन्छ, जबसम्म यो ब्रह्माण्ड रहन्छ, तपाई हामी गोर्खा नेपाली सदैव एक भएर रहनेछौँ अनि हामी हाम्रो अस्तित्व जगेरा गर्नेछौँ भन्ने यो प्रण, यो विश्वासलाई कायम राख्दै साहित्यलाई सधैँ सधैँ जगेरा गर्नेछौँ। किनभने त्यहाँ हाम्रो भाषा, त्यहाँ हाम्रो संस्कृति, त्यहाँ हाम्रो तपाई र मेरो मन मस्तिष्क लुकेको हुन्छ भन्ने विश्वास राख्दै यस्ता कार्यक्रमहरू सधैँ सधैँ हामीले विभिन्न विघ्न बाधाहरू सहेर भए पनि यी साहित्यिक कार्यक्रमहरू, यी सांस्कृतिक कार्यक्रमहरू, प्रकाशनका कार्यहरू अघि बढाउनु पर्छ भन्नेमा यहाँहरू सबैलाई आह्वान पनि गर्न चाहन्छु।